Best tips for bulking.
Bulking यस्तो हुन्छ, अब बल्किङ भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ फेरि डरै खाइदिन्छ होइन, त्यो एउटा पनि फेरि बुझ्दैन है। फेरि कटिङ भनेपछि डरै घटाइदिन्छ, बल्किङ भनेपछि डरै जे पाइँदै खाइदिन्छ क्या, होइन, जे एक्सट्रिममा गइदिने बानी हुन्छ होइन।
जे पनि एक्सट्रिममा जाने बानी छ।
सो बल्किङलाई फर्स्ट अफ अल चाहिँ म के भन्छु भने चाहिँ सकेसम्म टेक it slow होइन। एकैचोटि म 3 महिनामै खतरा भइदिन्छु भन्ने चाहिँ होइन होइन। सकेसम्म अब हुन्छ नि, अब रिकमेन्डेड त कति छ, 0.5%देखि 1% छ I guess per week, त्यस्तै त्यस्तै छ होइन।
यस,
सो सकेसम्म चाहिँ अब सपोज तपाईँको अब कति बढाउनु, सपोज म 71 छु अरे, मलाई 80 हुनु छ अरू 85 हुनु छ भने म सकेसम्म 7 to 8 months चाहिँ लिएर गरिदिन्छु क्या म होइन।
मजाले।
7 to 8 months लिएर बिस्तारै बिस्तारै बढाउने, बिचमा कहिले काहीँ हुन्छ नि अब त्यो गर्दा गर्दै सिमिलर टु फ्याट लस, बिचमा चाहिँ गर्दा गर्दै अब त्यो धेरै खाना खाँदा वाक्क हुन्छ। सो बिचमा 2-3 हप्ता 3-4 हप्ता ब्रेक लिए पनि भयो होइन।
या मिनी कट ब्रेक या मिनी कट जे गर्नु।
मिनी कट, त्यही त मिनी कट एउटा लिए पनि भयो। मैले पनि ठ्याक्कै आज सकाइदिएँ कि मैले मिनी कट होइन। सो त्यो लिँदा पनि भयो। So first of all bulking बेलामा चाहिँ अब सकेसम्म टेक it slow होइन। अनि त्यसपछि वेट ट्रेनिङ गरे राम्रो गरिरहेछ भने चाहिँ, नभए चाहिँ अब तपाईँले कस्तो जनाउनु हुनुहुन्छ त्यो अनुसार गर्दै पनि भयो होइन। अनि त्यसपछि तपाईँको कार्ब्स चाहिँ थोरै बढाइदिनु, एकैचोटि भत्तै बढाउनु चाहिँ होइन। सबैजना फेरि बल्क भन्ने बित्तिकै प्रोटिनमा धेरै फोकस गर्छ क्या, राइट। प्रोटिन अब एउटा के अरे यो मसल बिल्ड चाहिँ गर्छ मजाले, राइट। प्रोटिनले मसल बिल्ड गर्ने चाहिँ हो, तर त्यसलाई मात्र फोकस गर्ने त होइन नि त होइन। सो कार्ब्स चाहिँ थोरै बढाइदिनु। अनि त्यसपछि के गर्नु पऱ्यो भने चाहिँ एक्सर्साइज पनि अब त्यही अनुसार गर्नु पऱ्यो। एक्सर्साइज पनि कस्तो हुन्छ भनेपछि अब सबै सधैँ एउटै खालको गर्ने चाहिँ होइन होइन। वेट ट्रेनिङहरू गरिरहनु भएको छ भने चाहिँ ट्राई डिफ्रेन्ट रेप रेन्जेसहरू अब पेरियोडाइजेसनमा जानु पऱ्यो कि होइन। अब 6 to 8 पनि गर्नु पऱ्यो, 10 to 12 पनि गर्नु पऱ्यो होइन। जस मसललाई चाहिँ ट्रेन गरेर राख्नु पऱ्यो होइन। अनि त्यसपछि के हुनु पऱ्यो भने चाहिँ मेन चाहिँ अब न्युट्रिसन नै हो तपाईँको। अब अघि नै हामीले कटमा चाहिँ तपाईँको डेफिसिटमा जानुपर्छ भने जस्तै यसमा चाहिँ हाम्रो सरप्लसमा जानु पऱ्यो, right. So logic is the same, मेन्टेनेन्सबाट सुरु गर्नु पऱ्यो। सपोज मेरो 2500 kg maintenance छ भने चाहिँ 2500 मेरो मेन्टेनेन्स छ भने चाहिँ त्यहाँबाट I would go 300 to 400 सरप्लसबाट सुरु गर्थेँ म होइन। त्यसपछि अब यति यति मन्थ्समा अब अपडेट्सहरू अरू विकली अपडेट्स लिँदा लिँदै अनि त्यसपछि अब एक ठाउँमा गएर अड्किन्छ नि, अड्किने बेलामा चाहिँ बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै क्यालोरीहरू बढाउँदै बढाउँदै लग्छु म चाहिँ।
राइट। सो मेरो केसमा चाहिँ सो बल्किङ चाहिँ मैले what I prefer is, see, different मान्छेहरूको लागि डिफ्रेन्ट अप्रोच हुनसक्छ होइन।
त्यही हो। अँ अँ
अब आफ्नो ग्रोथ पोटेन्सियल हेर्न चाहिँ पहिला जरुरी छ भन्नाले।
अँ
सो कोही बिगिनर छ, कोही भर्खर भर्खर आएको छ भने चाहिँ उसले चाहिँ they will most likely gain more muscles. कोही चाहिँ अलिक मोर एडभान्स एक्सपिरियन्स छ भने, let's 3-4 years गरिसक्यो भने मसल ग्रोथ अलिक स्लो हुन्छ, त्यही एउटै रेटले चाहिँ हुँदैन। फर्स्ट इयरमा you get a lot of muscles, त्यसपछि अलिअलि कम हुन्छ कि। सो त्यो अनुसारले न्युट्रिसन हामीले बडीलाई प्रोभाइड गर्नु पऱ्यो। Of course weight training it's very important, very important. Muscle build गर्ने भनेको न्युट्रिसन त हो नै, तर what creates that spark for muscle growth भनेको चाहिँ वेट ट्रेनिङ हो। न्युट्रिसनले अलाउ गर्ने मात्र हो।
अँ
न्युट्रिसन सिग्नल भनेको वेट ट्रेनिङ हो। Nutrition is like alright, we can do this or can we do this or can we not भन्ने कुरा मात्रै हो है। सो वेट ट्रेनिङ चाहिँ it has to go up in intensity, meaning progressive overload होइन।
अँ
Progressive overload can be in terms of weekly weight progress गर्ने कि, in terms of repetition progress गर्ने कि, अर सेट चाहिँ बढाउने कि, अर मेबी एक्सर्साइजेस बढाउने, or रेस्ट पिरियड घटाउने, any one of these factors. Progressive overload भने खालि वेट बढाउने मात्र चाहिँ होइन। सो यो कुरामा चाहिँ फोकस गर्नु पऱ्यो हामीहरूले। ट्रेनिङको चाहिँ कुरा मेन फिलोसफी चाहिँ यही हो, one of these ways, whatever you prefer. तर when it comes to nutrition, nutrition भनेको चाहिँ अब हामीले चाहिँ कति दिने त बडीलाई भन्ने कुरा आउँछ।
अँ
सी, सनिसले भर्खर भने जस्तो like most people focus on protein, तर मसल बिल्ड गर्ने बेलामा भन्दा फ्याट लस गर्ने बेलामा प्रोटिन बेसी चाहिन्छ, किनभने त्यतिखेर चाहिँ हामीहरू एनर्जी डेफिसिटमा हुन्छ, बडीलाई चाहिने रिसोर्सेस पाइरहेको हुँदैन।
अँ त्यही त।
सो मसल लस नहोस् भनेर चाहिँ बेसी प्रोटिन खाइन्छ, तर मसल बिल्ड गर्नको लागि चाहिँ त्यति धेरै प्रोटिन चाहिँ चाहिँदैन। Usually 1.5, 1.6 or 1.7 gram per kilogram of body weight. So 100 किलोको मान्छेलाई it's 150, 155 grams होइन। सो 70 किलोको मान्छेलाई त्यही अनुसारले प्रोटिन भए पुग्छ, एनफ। हाम्रो majority of focus should be on decent amount of fat but mostly on carbohydrate, किनभने चाहिँ एभ्रिथिङ is limited, एउटा कोटा हुन्छ होइन। हामीले अब प्रोटिन बेसी खायो भने त्यो क्यालोरिजको लिमिटमा आउनको लागि कार्ब्समा कम्प्रोमाइज गर्नुपर्छ।
अँ त्यही त।
तर मसल बिल्ड गर्नको लागि carbs are more important actually, होइन? प्रोटिन त एउटा सर्टन लेभल चाहियो मात्र हो। सो चाहिने भन्दा बेसी प्रोटिन किन खाने? किन एकदम बेसी प्रोटिन खाइदियो भने कार्ब्स खान पाएन। सो बरु प्रोटिन चाहिने जति मात्र खाने अनि कार्ब्स बेसी खाने, किनभने त्यसले गर्दा एनर्जी आउँछ। त्यो एनर्जीले गरेर वर्कआउट गर्न पनि सक्यो बेसी, होइन? मोर हेभी ट्रेन गर्नु पनि सक्यो, मोर इन्टेन्स ट्रेन गर्न पनि सक्यो र रिकभरीको लागि पनि हेल्प गर्ने भयो। So in general, so if you are एकदमै न्युबी, बिगिनर, जसको चाहिँ बडी फ्याट लेभल धेरै हाई छैन भनेर भनेपछि aim for roughly 1% or so हुन्छ नि gain in muscles or weight per week. If you are in intermediate or advance भन्यो भने 0.5%. So 70 किलोको मान्छेले weekly, if you are a beginner, decent body fat छ, not to fat भन्यो भनेपछि 700 grams, 800 grams per week weight gain गर्दाखेरि पनि भयो। तर if you are an intermediate or advance, body fat low नै भए पनि that wouldn't make sense, किनभने चाहिँ त्यत्रो मसल गेन हुने पोटेन्सियल नै छैन, त्यो पोटेन्सियल सकिसक्यो। So somewhere around 0.5% would be sufficient भन्नाले 350 grams per week. र यो बल्किङलाई चाहिँ don't think of it as a free pass to eat whatever you want, किन वेट बढाउने हो, होइन?
अँ, त्यही त।
70बाट 80 जाने हो, तर त्यो फ्याट नै फ्याटले गरेर बढायो छिट्टो सर्ट टाइममा, 1-2 महिनामै 70बाट 80 पुग्थ्यो, 10 किलो 2 महिनामा गेन गऱ्यो भने मेजोरिटी फ्याट हुने भयो र त्यो कट डाउन गर्नुपर्ने भयो कि फेरि। अनि कट डाउन गर्दाखेरि के भयो त भनेर भन्दाखेरि अल that ego हुन्छ नि, जुन बल्क गर्दा म 80 किलो पुगेँ, कट डाउन गर्दाखेरि फेरि त्यही 70 किलो नै पुग्छ, के रमाइलो भयो त भन्ने कुरा हो कि।
अँ, त्यही त।
तर इफ प्रोडक्टिभली त्यही 80 किलो पुग्नको लागि 10 महिना, 8 महिना लगाएर चाहिँ 80 किलो पुग्यो भने चाहिँ मोस्ट लाइकली कट डाउन गर्ने बेलामा 74, 75को अराउन्ड पुग्छ कि। That means त्यो 7-8 महिनामा 4-5 किलो मसल गेन चाहिँ बिल्ड भयो। This is another thing जुन जहाँ चाहिँ मान्छेहरूको एक्सपेक्टेसन हाई हुन्छ कि लाइक हुन्छ, they feel like महिनाकै 2-3 किलो बढ्नुपर्छ जस्तो लाग्छ। No, that is not how muscle gain works if you're natural, होइन? एकदमै स्लो प्रोसेस हो, त्यो रियालिटी चाहिँ हामीले बुझ्नु पऱ्यो र स्लो एन्ड स्टेडी क्वालिटी गेन्सतिर चाहिँ जानु पऱ्यो। बल्किङ भन्ने बित्तिकै त्यो मोमो पसले टाइपको या मिठाई पसले बल्क गरेर मोमो गेन्स भएर त्यसरी चाहिँ भएन।
अँ, मोमो गेन्स, मोमो गेन्स। अँ अँ, सकेसम्म छैन दाइ, त्यही हो मेन त, सकेसम्म टेक it slow, त्यही हो।
I think that's that. के छ त यसमा अरू के होला? के छ त्यो है?
अँ अँ
Take it slow, quality over quantity, अनि पेसेन्स चाहिँ एकदमै हुनु पऱ्यो।
अँ,
मेरो केस अलिकति म इलाबोरेट गरिहाल्छु यो कुरामा चाहिँ। मैले वर्कआउट गर्न थालेको 2009तिरदेखि हो है, 2009तिर, यस। एन्ड सुरु सुरुमा मेरो एकदम दामी गेन्सहरू हुन थाल्यो, तर once I got into fitness, यो जिम एन्ड एभ्रिथिङहरूमा गर्न थालेपछि, सोसियल मिडिया एन्ड एभ्रिथिङ, एउटा प्रेसर के हुन्छ भने you have to look हुन्छ नि, you have to be ready, lean भइराख्नुपर्छ।
अलिक खतरा देखिनु पऱ्यो। अँ
सो प्रपर एउटा मैले बल्क चाहिँ त्यस्तो मजाले चाहिँ नि हुन्छ नि गर्न पाएन। गरे पनि it used to be like हुन्छ नि 2-3 मन्थ्सको या 3-4 मन्थ्सकै बल्क भए पनि कट गर्ने प्रोसेस एकदम फास्ट कट गर्थेँ कि, किनभने चाहिँ मलाई ठ्याक्क ला सुट गर्ने बेला भयो या केही भयो भने कट गरिहाल्नु पर्थ्यो कि।
अँ
This time because of quarantine मेरो अहिलेसम्मको I think in the past 3-4 years, 4-5 इयर्समा best gains भएको हो, किनभने चाहिँ यहाँ क्वारेन्टिनको बेलामा मैले लकडाउनमा I got like 8-9 months मजाले नै, होइन? अनि म चाहिँ 70 केजीबाट स्टार्ट गरेर I went up to 83, 84 kilos। त्यो पनि बिचमा एक दुईचोटि मिनी कट गरेर हो है। सो त्यतिखेर चाहिँ जुन गेन्स मैले मसल्स बिल्ड गरेँ, it was more productive. I was getting stronger as well, stronger in terms of one rep max भन्दा पनि it was more like repetition wise चाहिँ स्ट्रङ्गर क्या।
अँ
I was creating PRs in 15-20 रेपिटेसनहरू के, जुन वेट्सहरू म पहिला 8 रेपिटेसन, 7 रेपिटेसन गर्न सक्थेँ, त्यसले 15, 17, 18 गर्न सक्न थालेँ। सो मेरो focus was to not get injured पनि। So rather than building 1-2 repetition maxes, मैले चाहिँ के अरे हाई रेपिटेसन बढाउनु खोजेँ वेटभन्दा पनि। अनि यो वेट गेन चाहिँ एभ्रिथिङ मैले ट्र्याक गरेर आएको थिएँ। I wasn't very strict with the diet, तर चाहिँ वेट गेनको बेसिसले एडजस्ट गरेर आएको थिएँ कि, सो फिडब्याक बेस्डमा। अनि when I got to 84, I felt relatively healthy यसपालि चाहिँ। नभए त्यति बेलासम्म मलाई एकदमै गाह्रो अप्ठ्यारो जिउ भइसकेको हुन्थ्यो and I wouldn't feel healthy. र अब अहिले I cut it down to around 78 or so, I think 75सम्म जान्छु। र अहिले म 78मा जतिको बडी फ्याट छु नि, त्यतिखेर पहिला चाहिँ म I used to be 72, 72.5 हुँदाखेरि यतिको बडी फ्याट हुन्थ्यो कि, मिनिङ that यो बल्क पिरियडमा I gained at least 4-5 kilos muscles, lean pure muscles के। सो र फर्स्ट टाइम म चाहिँ त्यस्तो हतार हतारमा फ्याट लस गर्नु परेर आएको छैन। सो बल्किङ भनेको it's all about quality, होइन? पेसेन्ट। 10-11 महिनै भइसक्यो मैले अब यो मसल बिल्डिङतिर गरेर आएको।
So I think that's what it matters. र मोस्ट बिगिनर्स स्पेसली हुन्छ नि, people who are on the skinnier side, उनीहरूलाई त्यो एउटा हतार हुन्छ मसल बिल्ड गर्नको लागि।
चार चार ठुलो देखौँ।
चार चार ठुलो देखौँ काइन्ड अफ, होइन? And you have to understand that it's a very slow process. जति सोसियल मिडियामा देखिन्छ and all that thing, it's not like that. जहिले पनि उनीहरूले 15 वर्ष, 12 वर्ष वर्कआउट गरिसकेको हुन्छ। एन्ड त्यो पनि फेरि they are genetic freak, अझ गिफ्टेड पिपलहरू। So take it slow, quality over quantity.
अँ, त्यही हो।
के छ नेक्स्ट?